अब फिल्म बनाउने फिल्म नबनाउने भन्ने कुरा चाहिँ के हो भने लगभग 25 वर्षदेखि सिरियल को क्षेत्रमा काम गरिरहँदा अब यस पछाडिको नेक्स्ट मुभ के हो, मेरो करियर मैले कसरी सुरक्षित गर्नुपर्छ भन्ने मेरो एउटा आफ्नो प्लानिङ, एउटा स्ट्राटेजी अनुसार डेफिनेटली अन्तिम गन्तव्य भनेको चलचित्र निर्देशन नै हो। यो फिल्म दर्ता गरेको छु भन्ने कुरा चाहिँ मैले मिडियाबाटै थाहा पाएको, हेर्नुहोस् है।
ए
मैले न्युज हेरेर मैले फिल्म दर्ता गरेको रहेछु भन्ने कुरा थाहा पाएको।
त्यो नाम।
अहिले चाहिँ म सकिगनीको काकु भन्दा पनि ज्वाइँ साहबको एउटा कलाकारको रूपमा उभिएको छु होइन। त्यसकारण त्यो अरू कुराहरू इग्नोर गरिदिनु होला उहाँले सोधेका कुराहरू। यो जुधेको चाहिँ होइन, यो दर्शकहरूको लागि एकदमै फाइदाको कुरा छ। यसचोटि बम्पर भएको छ क्या दर्शकहरूलाई, किनभने उहाँहरूसँग अप्सन छ। तपाईँ पसलमा सामान किन्न जानुभयो तर त्यहाँ तपाईँलाई छान्ने अप्सनै छैन भने त जे छ त्यही लिएर आउनुहुन्छ होइन। तर तपाईँसँग चाहिँ टन्नै त्यहाँ छान्ने अप्सनहरू छन् भने तपाईँले चाहिँ आफूलाई मन परेको कपडा लिएर आउन पाउनुहुन्छ।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
Okay, चलचित्र ज्वाइँ साहबको आज गीत रिलिज भएको छ र ज्वाइँ साहबमा कलाकार हुनुहुन्छ हाम्रो दीपक आचार्य काकु। स्वागत छ तपाईँलाई।
नमस्कार सबैलाई, धन्यवाद।
ओके, अब हजुरको गीतमा पनि हामीले तपाईँलाई देख्यौँ होइन, अब फिल्ममा चाहिँ कस्तो छ, के छ तपाईँको रोल चाहिँ भन्न मिल्ने जति भन्नु।
गीतमा चाहिँ देखेर जे अनुमान लगाउनु भएको छ लगभग त्यही नै हो।
तपाईँको अलिकति नेगेटिभ टाइपको क्यारेक्टर हो कि भन्ने लाग्यो।
हो, त्यस्तै हो, नेगेटिभ टाइपकै क्यारेक्टर हो।
ओके, तपाईँ यो चलचित्रमा चाहिँ कसरी जोडिनु भयो? तपाईँलाई हाम्रो चलचित्रमा त्यति धेरै देख्न पाउँदैनौँ होइन, यसमा चाहिँ कसरी?
मलाई त त्यही हो, अब म सिरियलको सुटिङमै थिएँ, मलाई प्रोडक्सन म्यानेजर अनिस अधिकारीजीले फोन गर्नुभएको थियो। अनि यसरी यसरी ज्वाइँ साहबको टिमबाट हो भनिसकेपछि मैले स्क्रिप्ट मागेको थिएँ। अनि स्क्रिप्ट मैले पढ्दा कमेडी जनराको ठिक छ भन्ने लाग्यो होइन। त्यस पछाडि चाहिँ अनि कुरा भयो अनि त्यसरी जोडिएँ भनौँ न।
यस चलचित्रमा अब तपाईँ लगायत थुप्रै कमेडी कलाकार हुनुहुन्छ, मेन हिरो नै कमेडियन हुनुहुन्छ होइन, कस्तो भयो सुटिङको अलिकति अनुभव?
सुटिङमा एकदमै रमाइलो, मेरो लागि चाहिँ एकदमै एडभेन्चरस एक्सपिरियन्स छ होइन। म सकिगोनीको सुटिङ सकेर अनि ज्वाइँ साहबको सेटमा गएको थिएँ चितलाङ। सकिगोनीमा पाँचखालमा लगभग 8 बजे सुटिङ सकिएको थियो रातिको। त्यस पछाडि म पाँचखाल उहाँ चितलाङ पुग्नुपर्ने, अनि एकदमै हेभी पानी परिरहेको थियो होइन। अनि मैले काठमाडौँबाट हिमेश पन्तलाई लिएर जाँदाखेरि चाहिँ चितलाङको त्यो उकालोमा गाडीले नतानेर ब्याक सर त्यहाँ एउटा ठुलो एक्सिडेन्ट भएको थियो नि पहिले त्यही ठाउँमा। त्यो एकदमै सम्झिँदाखेरि पनि डर लाग्ने एउटा एक्सिडेन्ट, त्यो लगभग 12 बजे रातिको कुरा हो। त्यसरी गाडीले तानेन अनि ब्याक गएर चाहिँ मैले भित्तामा गाडी लगेर चाहिँ आफूलाई सेफ गराएको थिएँ। पछि प्रोडक्सनको टिमहरू आएर हामीलाई उद्धार गरेर त्यहाँबाट लिएर गएको थियो। त्यस्तो एकदमै एडभेन्चरस एक्सपिरियन्स छ। र गएर अनि एकछिन थियो, राति एकछिन खिचियो, रमाइलो पनि थियो। अब त्यस्तै दुःखका मोमेन्टहरू पनि थिए, सुख दुःख भइहाल्छ काम गर्दा।
ओके, तपाईँ जस्तो अब पछिल्लो समय हेर्ने तपाईँले चलचित्र पनि एउटा तपाईँको अब दर्ता गर्नुभएको छ होइन, परान भनेर बनाउँदै हुनुहुन्छ भन्ने एउटा न्युज पनि आएको थियो। अब तपाईँ यो सिरियलतिरबाट अलिकति छोडेर अब चलचित्रतिर लाग्न थाल्नुभएको त?
अब यो फिल्म दर्ता गरेको छु भन्ने कुरा चाहिँ मैले मिडियाबाटै थाहा पाएको, हेर्नुहोस् है।
ए
मैले न्युज हेरेर मैले फिल्म दर्ता गरेको रहेछु भन्ने कुरा थाहा पाएको होइन।
त्यो नाम समेत आइसकेको छ,
सुन्नु न, त्यसकारण अब म सिर्जना गर्ने मान्छे हो, मैले स्क्रिप्टहरू लेखिरहेको हुन्छु। मैले चाहिँ लगभग 2-3 वटै चलचित्रहरू दर्ता गरेको छु, किनकि त्यो मेरो कन्टेन्ट सुरक्षित गर्नको लागि पनि मैले विकास बोर्डमा दर्ता गरेको छु होइन। त्यस कारणले अब फिल्म बनाउने फिल्म नबनाउने भन्ने कुरा चाहिँ के हो भने लगभग 25 वर्षदेखि सिरियल को क्षेत्रमा काम गरिरहँदा अब यस पछाडिको नेक्स्ट मुभ के हो, मेरो करियर मैले कसरी सुरक्षित गर्नुपर्छ भन्ने मेरो एउटा आफ्नो प्लानिङ, एउटा स्ट्राटेजी अनुसार डेफिनेटली अन्तिम गन्तव्य भनेको चलचित्र निर्देशन नै हो होइन। मेरो विधा मैले लेखन र निर्देशन नै गर्ने हो। त्यसकारण अवश्य पनि तपाईँहरूले जे जस्तो भए पनि मेरो लेखन मेरो निर्देशनमा चलचित्र पाउनुहुनेछ, तर त्यो कहिले पाउनुहुनेछ भन्ने चाहिँ त्यो भविष्यले बताउनेछ। फिल्म हेर्न चाहिँ पाउनुहुनेछ दर्शकहरूले।
त्यस्तो केही अहिले कुनै त्यस्तो तयारी छैन त्यस्तो?
त्यो एकदमै समय राइट टाइम आएपछि म बताउँछु। आज हामी यस्तो माहौलमा छौँ, चलचित्र ज्वाइँ साहबको प्रचार प्रसार गर्नको लागि हामी टिम भेला भएका छौँ। मैले चलचित्र ज्वाइँ साहबको प्रोग्राममा आएर अरू अनस्टन कुराहरू गरेँ भने मलाई प्रड्युसरले पैसा फिर्ता माग्नुहुन्छ, दिएको पारिश्रमिक होइन। तँलाई चाहिँ हामीले गीत रिलिजको कार्यक्रममा बोलाएको थियौँ, तैँले चाहिँ अरू कुरा गरिछस्, तैँले ज्वाइँ साहब ज्वाइँ साहब ज्वाइँ साहब मात्रै भनिरहनुपर्छ भन्नुहुन्छ। उहाँले मलाई त्यसरी चाहिँ निर्देशन दिनुभएको छ। त्यसकारण म मेरो धर्मभित्र रहेर, अनुशासनभित्र रहेर आज म तपाईँहरू सबैलाई ज्वाइँ साहबको गीत रिलिज भएको छ, OSR डिजिटलको युट्युब च्यानलमा छ, हेरेर लाइक गरिदिनु हुन, सेयर गरिदिनु हुन, कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु र दसैँमा ज्वाइँ साहब हेर्न हलसम्म गएर हेरिदिनु हुन अनुरोध गर्दछु।
ओके, जस्तो अब जितु नेपाल हुनुहुन्छ यसमा, जितु नेपालसँग काम गर्दा चाहिँ कस्तो भयो, उहाँ चाहिँ कस्तो लाग्यो तपाईँलाई?
जितु दाई मेरो एकदमै सिनियर अग्रज दाई हुनुहुन्छ। हामी उहाँहरूले नै गरेको कामलाई पछ्याउँदै आएका हौँ होइन। त्यस कारणले सिनियर कलाकारहरूसँग काम गर्दा डेफिनेटली नयाँ कुराहरू सिक्न पनि पाइन्छ, रमाइलो अनुभव। यसै पनि कमेडी जनराको त्यसै पनि बाहिर पनि हँसाइरहनु हुने, जतिखेर पनि हँसाइरहनु हुन्थ्यो। त्यस कारण त्यो माहौल एकदमै रमाइलो हुन्थ्यो। हामी ठट्टा गर्ने, रमाइलो गर्ने, तर काममा सिरियस हुने फेरि होइन, काम भनेपछि काममा सिरियस हुने। त्यस कारण एकदम रमाइलोसँग हाम्रो दिनहरू बिते सुटिङको क्रममा। जित दाईसँग काम गर्न पाएकोमा म एकदमै आफूलाई चाहिँ भाग्यमानी पनि ठान्दछु।
जस्तो तपाईँहरूको फिल्म अब दसैँमा आउँदैछ एकदम बिदाको समयमा, तैपनि अब तिन तिनवटा फिल्म छ त्यसमा होइन। त्यही माथि अब त्यहाँ पनि के छ भन्दा जितु नेपालको चाहिँ अब अर्को टिमसँग एउटा छुट्टिएर आएको होइन, अर्को अब त्यही भएर जुधेको भन्ने कुरा छ। त्यस्ता कुराहरू आइरहँदाखेरि र तपाईँको पनि अब जस्तो अहिले सकेगनीबाट छुटेर आएको कुरा, त्यही भएर तपाईँले नयाँ फिल्म गर्दै हुनुहुन्छ, यस्ता कुराहरू चाहिँ आइरहन्छन् के, यो बारेमा चाहिँ के भन्नुहुन्छ?
अहिले चाहिँ म सकिगनीको काकु भन्दा पनि ज्वाइँ साहबको एउटा कलाकारको रूपमा उभिएको छु होइन। त्यसकारण त्यो अरू कुराहरू इग्नोर गरिदिनु होला उहाँले सोधेका कुराहरू। र जुध्ने भन्ने कुरा चाहिँ के छ भने यो जुधेको चाहिँ होइन, यो दर्शकहरूको लागि एकदमै फाइदाको कुरा छ। यसचोटि बम्पर भएको छ क्या दर्शकहरूलाई, किनभने उहाँहरूसँग अप्सन छ। तपाईँ पसलमा सामान किन्न जानुभयो तर त्यहाँ तपाईँलाई छान्ने अप्सनै छैन भने त जे छ त्यही लिएर आउनुहुन्छ होइन। तर तपाईँसँग चाहिँ टन्नै त्यहाँ छान्ने अप्सनहरू छन् भने तपाईँले चाहिँ आफूलाई मन परेको कपडा लिएर आउन पाउनुहुन्छ। त्यस्तै दर्शकहरू जो दसैँको छुट्टीमा राष्ट्रिय पर्व होइन, हिन्दूहरूको महान चाड सबै भेला हुनुभएको हुन्छ, देश विदेशदेखि आउनुभएको हुन्छ, उहाँहरू परिवारसहित फिल्म हेर्ने एउटा माहौल हुन्छ। त्यसमा चाहिँ छानेर हेर्ने अवसर छ। तपाईँहरू छानी छानी हेर्नुहोला, सक्नुहुन्छ, बजेटले भ्याउँछ भने तिनटै फिल्म हेरिदिनु होला, भ्याउँदैन भने पनि तपाईँहरूलाई चाहिँ कुन एकदम उत्कृष्ट छ जस्तो लाग्छ त्यो हेरिदिनु होला। यो जुधेको होइन, तपाईँहरूलाई दर्शकहरूलाई चाहिँ उत्कृष्ट अप्सनहरू दिइएको हो।
ओके, अब जस्तो अन्तिममा छौँ हामी, अन्तिममा जस्तो अब यो सोध्नै मन लाग्यो मलाई होइन, लास्ट चरणमा तपाईँ हुनुहुन्थ्यो तर उसको सुत्ता सुटिङ सुरु भइसकेको छ।
आज हामी ज्वाइँ साहबको चाहिँ गीत रिलिजको कार्यक्रममा छौँ। ज्वाइँ साहबको गीत तपाईँहरूले OSR डिजिटलमा हेरिसक्नु भएको छ र यसलाई सेयर गरिदिनु होला। असोजमा चाहिँ हाम्रो दसैँमा ज्वाइँ साहब लाग्दैछ, सबैलाई हल हलमा गएर हेरिदिनु हुनको लागि हार्दिक धन्यवाद।
ओके, हस् हस् हस्।
नमस्कार। यो गीत त तपाईँहरूले हेरिहाल्नुभयो, अब कमेन्ट चाहिँ तपाईँहरूबाट नै आउनुपर्छ जस्तो लाग्छ मलाई। म यति कुरा चाहिँ के भन्न चाहन्छु भने ज्वाइँ साहब रिलिजपछि अहिले चाहिँ जस्तो चलचित्र नगरीमा हाम्रा कतिपय राष्ट्रिय भाउजूहरू छन्, राष्ट्रिय राजाहरू छन्, त्यसै गरी राष्ट्रिय ज्वाइँ पनि स्थापित हुँदै हुनुहुन्छ जितु नेपाल। उहाँलाई अग्रिम शुभकामना र हामी सबैलाई बधाई। तपाईँहरूको साथ र सपोर्टको सधैँ अपेक्षा गर्दछौँ। धन्यवाद।
हस्, धन्यवाद। अब म निर्माता
देखि नै एकदम मैले एक दुई पटक पोस्ट पनि गरेको थिएँ। चलचित्र क्षेत्रमा सबैको समान पहुँच, सबैको समान अधिकार, सबैको समान जिम्मेवारी रहन्छ र नेपालीहरूको महान चाड पनि मलाई चाहिँ लाग्छ सबैको साझा नै हो। कसैको कोहीसँग कोही गएर जुध्ने, कोहीसँग कोही गएर ठोक्किने भन्दा पनि दसैँ त सबैको लागि एउटै हो। धनीलाई, गरिबलाई, ठुलोलाई, सानोलाई, धेरै चल्नेलाई, थोरै चल्नेलाई, भर्खर बनाउनेलाई, धेरैवटा बनाउनेलाई, सबै कुरालाई दसैँ सबैको दसैँ नै हो, तिज सबैको तिज नै हो, तिहार तिहार नै हो। भोलि हामीले केही गरी मुभी बनाइयो भने ए त्यो दसैँ त यसको हो रे, तिहार त उसको हो रे, चैत त उसको हो रे, यो त पुसमा भन्दा आउन पाउँदैन रे, यसलाई बुझिदिनु भएन तपाईँहरू हामी सबैले। किनभने भोलि हामी यो सानो नगरीमा छौँ, सबैलाई सबैको साथ सहयोग चाहिन्छ। यसलाई गलत चिजबाट अगाडि लगिदिनु भन्दा पनि मलाई लाग्छ जितु दाई जुध्न जानु भएको होइन होला हो र, किनभने अरू विभिन्न चलचित्रको पनि दसैँ नै हो, जितु दाईको ज्वाइँ साहबको पनि दसैँ नै हो। अब उहाँले यसलाई कुनै अनर्थ लाएर जुधाउनु भएको मैले यसरी बुझेको छैन र आदरणीय पत्रकार साथीहरूले पनि यसलाई सकारात्मक रूपमा, जस्तो अहिले गीतले हामीलाई एउटा हर्षोल्लास, एउटा रमाइलो दियो, यसलाई रमाइलोकै रूपमा लिइदिनुपर्छ। किनभने उहाँले जुधाएको होइन, हाम्रो बसन्तजीले यो सिङ्गो ज्वाइँ साहबको टिमले जुधाउने भन्दा पनि किन जुत्दैन भने कसैलाई जुधाउन, कसैसँग रिस पोख्न करोडौँ पैसा ल्याएर मान्छेले चलचित्र बनाउँछ जस्तो लाग्दैन मलाई।
जुत्ने भनेको हात हालेर ठेलेर कुमले ठेले जस्तो होइन, घरबारी जोखिम लिएर मान्छेले चाहिँ आफ्नो जीवनको कमाइलाई लगाएर चलचित्र बनाएको हुन्छ। यो चलचित्रलाई जुदाएको होइन, सबैले मनोरञ्जन गरेर दसैँमा भोलि चलिसकेपछि दर्शकलाई कुन मनपर्छ त्यो चाहिँ दर्शकको हातमा छ, तर दसैँमा चल्न पाउने सबैको बराबर अधिकार छ भन्दै यो चलचित्रलाई, यो गीत त अब त्यत्तिकै सुपर डुपर हिट भइहाल्यो, यसमा त हाम्रो दुई मात्रै रहेन। हामीले थाहा नपाएको कुरा जुन हेर्न बाँकी छ, गीत त हेऱ्यौँ, चलचित्र हेर्न बाँकी छ, त्यसले पनि सुपर डुपर हिट भइकन जितु दाईको लगायत ज्वाइँ साहबको सिङ्गो टिमको नाम बसेर दर्शकलाई रमाइलो दिन सकोस् भन्दै हृदयदेखि नै शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
ओके, म।